दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सहमहामन्त्री एवं पूर्व मन्त्री कुन्ति शाही अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
तपाईँको पार्टी निकै गतिविधिमा थियो, सक्रिय थियो, मेची महाकाली अभियान पनि भयो होइन, मुस्ताङबाट गोर्खासम्म पनि तपाईँहरूले यात्रा गर्नुभयो।
हजुर,
त्यसपछि चाहिँ शान्त देखिनु भएको छ है, अहिले के गरिरहनु भएको छ, के गरिरहेको छ पार्टी?
हाम्रो आन्तरिक गतिविधि भइरहेको अवस्था छ। साङ्गठनिक सुदृढीकरणको अभियान पनि चलेको अवस्था छ। अहिले त किसानहरू मुठी रोपेर मुरी उब्जाउने बेला हो, तर परिस्थिति जुन किसिमले अहिलेको क्लाइमेट चेन्जका कारणले गर्दा तहस नहस भएको छ होइन, त्यसका बावजुद पनि किसानहरूको समय हो अहिले। सङ्गठन निर्माणमा रणनीति तयार गर्नमा बैठकहरू भइरहेको अवस्था हो।
जहाँसम्म यो किसानहरूको कुरा निकाल्नुभयो, अहिले त अब देशमा बाढी पहिरो डुबानले चाहिँ तहस नहस पारेको छ होइन, अस्तव्यस्त छ।
हजुर,
यसमा चाहिँ तपाईँको पार्टी के गर्यो,
हाम्रो पार्टीले त आफ्नो ढङ्गले स्थानीय तहका साथीहरूले होइन, सङ्गठनका साथीहरू, भातृ सङ्गठनका साथीहरूले पार्टीकै कार्यकर्ता सबै जुटिरहेको अवस्था छ, सहयोग गरिरहेको अवस्था छ।
कस्तो सहयोग, कसरी?
हामीले सबैबाट आफू आफूले चन्दा उठाएर सम्बन्धित पीडितसँग राहतहरू पुर्याएको अवस्था छ।
ए, यो प्रभावित सबै जिल्लाहरूमा,
हावाहुरीदेखि लिएर कैलालीहरूदेखि लिएर यता तराई, यता सुदूरपश्चिमदेखि लिएर यताको तराई एक नम्बर प्रदेशको तराई प्रदेशहरूमा पनि क्षेत्रमा पनि राहतहरू हामी बाँडिरहेको अवस्था छ।
ए सबै कमिटीहरू स्थानीय प्रदेश केन्द्रदेखि लिएर सबै त्यसमा।
छन् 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 छन्।
यसमा चाहिँ सरकारको भूमिका चाहिँ कस्तो पाउनुभयो त? जुन हिसाबले काम गर्नु पर्थ्यो पीडितहरूका निम्ति, त्यो सन्तोषजनक छ कि छैन?
सरकारले भन्न त प्रचारमा तुरुन्त राहत हामीले वितरण गऱ्यौँ भन्ने जानकारी मिडियाहरूबाट होइन, विशेष रूपमा इलेक्ट्रिक मिडियाहरूबाट, टेलिभिजनहरूबाट भनेको अवस्था छ। प्रवक्ताहरूले, सरकारको प्रवक्ताले पनि बोलेको अवस्था छ, मन्त्रीहरू बोलिरहेका अवस्था छन्। तर जसरी यस्तो बलियो सरकार, त्योभन्दा पनि तीन तहको अहिले हामीसँग सरकार छ। कसैले कसैको मुख ताक्नुपर्ने अवस्था छैन। तर पनि चिउराको भरमा गरिब बस्ती बाँच्नु परेको अवस्था हामीले टेलिभिजन मात्र होइन, प्रिन्ट मिडियाहरूमा पनि देख्यौँ, पत्र पत्रिकामा पनि देख्यौँ, सम्बन्धित ठाउँमा जाँदा पनि त्यो अवस्था छ। र त्यो किन भयो भन्दा इच्छा शक्तिको कमी हो, प्राथमिकता नदिएको अवस्था पनि हो। स्थानीय सरकारसँग नै राहतको लागि थुप्रै हामीसँग पैसाहरू छ, प्रदेशसँग छ, सङ्घसँग पनि छ। यो कोअर्डिनेसन गरेर जनतालाई राहत दिएको अनुभूति हुनु पर्यो कि हिजोको सरकारै जनप्रतिनिधि नभएको बेला कर्मचारीले तहहरू के अरे सरकार चलाएको जस्तो होइन। अहिले त हाम्रा प्रतिनिधिहरू छन्। जनताको दुःख र मर्म तुरुन्त घाउमा मलमपट्टि पायो भने मात्र महसुस गर्ने हो। पाकिसकेपछि घाउ
यहाँ त हेलिकप्टरमा जाने हो, घुम्ने हो होइन, के भयो भन्यो, त्यो पनि सबै सकिसकेपछि घाम लागेपछि।
त्यो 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 अवस्था हो। त्यो घाम लागिसकेपछि तहस नहस जहाँ कि जलमग्न भएर मान्छेहरू राति सुत्न पनि नपाएको, खान पनि नपाएको अवस्था छ। कतिको त सबै चिज समाप्त भएको अवस्था छ नि। जसले आफ्ना बालबच्चा गुमाए, जसले परिवार गुमायो, त्यो मात्र होइन कि जीवन शैली धान्नका लागि, जीवनलाई धान्नका लागि उनीहरूले केही गाईबस्तु पालेका थिए, त्यो पनि समाप्त भयो। अन्नहरू थियो, त्यो पनि समाप्त भयो। त्यसको लागि राहत, ठोस किसिमले राहत उपलब्ध भएको अवस्था चाहिँ छैन।
यो प्रधानमन्त्री कोषको पनि सही सदुपयोग भइरहेको छैन क्या हो? किनभने यो यस्तै चिजहरूमा प्रयोग गर्नको निम्ति नै त्यो कोष बनाइएको हो।
वास्तवमा हेर्नुहोस्, यो मुलुकमा धेरै कुराहरू चर्चा गरिरहँदा समय नपुग्न सक्छ। हामीसँग ऐन कानुनहरू, नीतिहरू होइन, कोषहरू बने, तर सम्बन्धित ठाउँमा जतिखेर जेका आवश्यकता हो जनतालाई त्यो दिन नसकेको अवस्था छ। राहतको महसुस नगरेकै हो। कोषको सदुपयोग जुन ढङ्गले हुनुपर्ने त्यो नभएको अवस्था पनि छ।
अब के भने यो डुबान भन्ने चिज वर्षेनी हुन्छ होइन, तर धेरै कुरा के भने हाम्रो छिमेकी राष्ट्रबाट जो विवादास्पद बाँधहरू निर्माण गरिएको छ त्यसले गर्दा बढी डुबान भयो, मुख्य फ्याक्टर त्यो हो भन्ने छ होइन।
त्यो त हुन्छ
तर त्यसका विषयमा कहिले पनि हामी कहाँ बहस चल्दैन र छिमेकी राष्ट्रसँग कुराकानी गर्नको निम्ति पनि कसैले पहल पनि गर्दैन। यो किन भयो होला?
हो त। अब जनताले योभन्दा अगाडि बाँध, छिमेकी राष्ट्रले बाँध बनाइरहँदा उसले आफ्नो जनतालाई प्रोटेक्ट गर्ने वा पानीको सदुपयोग गर्ने कुरामा ह्युमन राइट्सकै कुरा गर्ने हो भने कसै आफूले अधिकार प्रयोग गरिरहँदा कसैको अधिकार हनन भएको छ कि छैन भन्ने सबभन्दा पहिला प्रश्न जन्मिन्छ। त्यो सरकारले उठाउन जरुरी थियो। अहिले होइन, जतिखेर बन्दै थिए संरचनाहरू, जनताहरू भन्दै थिए कि हामी डुबानमा पर्छौँ है, यत्रो ठुलो बाँधहरू लगाइदियो भने त हाम्रो निकास कहाँ, कसरी जान्छ, हामी डुबानमा पर्छौँ भनेर जनता कराइरहँदा, बोलिरहँदा, चिच्याइरहँदा सरकार नसुनेको अवस्था, त्यसको परिणाम पनि हो। त्यो तराईको क्षेत्रको कुरा हो भन्दा पहाडतिर बिना इन्जिनियरिङ डोजरबाट पैसा सक्ने, बाटाका नाममा पैसा सक्ने काम भएको छ। जथाभावी बाटोहरू डोजरे विकासहरू गरिएको छ, त्यसले पनि हाम्रो भूक्षय भएको अवस्था छ।
डोजरे विकास।
र अर्को कुरा जस्तै तीव्र रूपमा सहरीकरण भइरहेका क्षेत्रहरू, काठमाडौँ ठुल्ठुला सहरहरूको अवस्था हेर्ने भने अहिले होइन, धेरै अगाडि हो। सरकारको नीति खोलादेखि 20 मिटर, मिडल पोइन्टदेखि 20 मिटर छोड्नुपर्छ। अहिले हाम्रो मापदण्ड के 20 मिटरमा घर छन्? स्वयं
500 मिटर टाढाका अपार्टमेन्ट त डुबे काठमाडौँमा।
हो 20 मिटर होइन, 20 मिटर छोड्नुपर्ने अवस्था त्यो त खोलाको बाटो हो नि त। अपार्टमेन्ट 500 मिटर अपार्टमेन्ट किन डुब्दैन? डुब्छ। जब खोलाले आफ्नो बाटो लिन पाउँदैन, त्यो त तहस नहस पार्ने प्रकृतिसँग।
खोला अतिक्रमण भएको छ, त्यसपछि उसले बाटो लिने क्रममा ओभरफ्लो भएर जान्छ।
अनि 20 मिटर छोडिदिएको भए त आफ्नो ढङ्गले हिँड्न पाउँथ्यो नि त। त्यो नीति हामीसँग छ, कानुन छ, तर कानुन हेर्दा धज्जी उडेको छ, जहाँ कि खोलाको बगरमै घरहरू बनेको अवस्था छ। खोलाको बगरमा खोलालाई मिचेर बाटो, अनि खोला जहाँ बगिरहेको थियो त्यहाँ घरहरू बनेको अवस्था छ।
हामी कहाँ त जसले कानुन बनाउँछ सबैभन्दा बढी कानुनको उल्लङ्घन गर्ने त्यही पक्ष भयो।
पक्कै पनि त्यो
तिनै चिजहरूले गर्दा आज हामी परिणामहरू भोगिरहेछौँ।
असाध्यै
अब यो छिमेकी राष्ट्रको कुराकानी गऱ्यौँ। अब यो बाढी पहिरो भन्दा पनि अर्को एउटा भयङ्कर ठुलो तरङ्ग के छ भने भारतीय गुप्तचर संस्था रका प्रमुख नेपाल आउनुभयो होइन, अनि नेपालका चाहिँ प्रभावशाली शीर्ष नेताहरूलाई भेटेर गएको खबर छ।
ए
अब हामी त हाम्रो देशको राजनीतिक कुरा होस् अथवा यहाँको माइक्रो म्यानेजमेन्टको कुरा होस् अथवा डुबानका कुरा हुन्, छिमेकी राष्ट्रसँग जोडिएका विषयमा त हामी त बोल्नै सक्दैनौँ नि होइन। उहाँ आउनुहुन्छ, हाम्रो शीर्ष नेतालाई भेट्नुहुन्छ, प्रभाव जमाउनुहुन्छ, आफ्नो इन्ट्रेस्ट के हो होइन त्योतर्फ चाहिँ आफ्नो माहौल बनाएर जानुहुन्छ। यो सबै देख्दा कस्तो लाग्छ?
त्यही त दुर्भाग्य। हुन त एजेन्सीहरूका व्यक्तिहरूले भेट्नै नपाउने भन्ने होइन, तर कूटनीतिक मर्यादा हुन्छ नि, त्यो मर्यादा पालन गरेर भेट्ने हो कि आएको छ भने यदि रको प्रतिनिधि यहाँ आएर भेटिरहेको जुन बाहिर मिडियामा जसरी गोप्य रूपले भेटेर अनि असाध्यै असाध्यै तरङ्ग फैलाएर गएको अवस्था छ, त्यो दुर्भाग्य हो, राम्रो होइन।
गए
भेट्न नपाउने होइन नि त,
तपाईँको अध्यक्षले भेट्नुभयो कि भेट्नु भएन?
हाम्रो अध्यक्षले भेट्नु भएको छैन। एउटा कुरा यस्तो हो कि
संजोग परेर नभेट्नु भयो कि अथवा आफूले नचाहेर हो?
होइन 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 यस्तो हो, नचाहेर संजोग, मैले अघि भने नि, कूटनीतिक एजेन्सीहरूका या कूटनीतिक नियोगका व्यक्तिहरूले हाम्रो यहाँका नेताहरू या होस् या सरकार चलाउने व्यक्तिसँग भेट्नै नपाउने भन्ने होइन, तर भेट्ने कूटनीतिक मर्यादा जानकारी हुनु पऱ्यो नि त, के विषयमा भेट्नुभयो, कसरी आउनुभयो, टाइम लिनुभएको थियो कि थिएन, कुन ढङ्गले हाम्रा नेताहरू गएर त्यहाँ उहाँ के अरे रको व्यक्तिसँग भेट्न जानुभयो कि या स्वयं व्यक्तिले टाइम लिएर कुन विषयमा भेट्न आउनुभयो।
यो हामी बडो राष्ट्रिय स्वाभिमान, राष्ट्रवाद होइन कुरा गर्छौँ नि, सबै यो खोक्रो हो क्या हो?
राष्ट्रवादको कुरा त साँच्चै नै मनदेखि नै कुरा गर्ने हो भने पहिला राष्ट्रियतालाई बलियो बनाउने आधारहरू छन्, ती आधारहरूलाई आफूले नेपालीले पहिचान गर्नुपर्यो, नेतृत्वहरूले पहिचान गर्नुपर्छ। कुरा चाहिँ राष्ट्रवादका गर्ने, काम चाहिँ अरूले अडाएर काम गर्ने प्रवृत्ति राष्ट्रवाद हुन्छ र त्यही हो खोक्रो राष्ट्रवाद। त्यसले झन् मुलुकलाई ध्वस्त बनाउँछ, झन् बढ्ने होइन कि झन् मुलुकको शानहरू झन् घट्दै घट्दै जाने हो।
हाम्रो अवस्था त, हाम्रो वास्तविकता के हो भने अब अहिले भारतमा चुनाव पनि छैन, भारतले नाकाबन्दी पनि लगाएको छैन, अब विषादी परीक्षणको बहानामा त्यहाँ ट्रकका ट्रक गाडीहरू थुनिएको अवस्था पनि छैन, तर मार्केटमा हामी गोलबेडा एउटा घिरौला किन्न नसक्ने अवस्थामा छौँ, त्यति महँगी छ होइन।
हो त,
भनेपछि अब विषादी परीक्षण हामीले जहाँबाट सुरु गऱ्यौँ त्यसपछि हाम्रा निर्यात हुने सामग्रीहरूमा पनि उसले कडाइ गरेको छ र हाम्रो बजारमा पनि बरु हामीलाई विषादी देऊ तर महँगी नदेऊ भन्नुपर्ने अवस्था हामी पुगिसक्यौँ।
एकदम। त्यही त सरकारले यति सुन्दर देश छ, यति थोरै जनसङ्ख्या छ, यति धेरै ठुलो भूभाग छ, जनसङ्ख्या अनुसारको भूभाग धेरै हो हामीसँग।
सबै चिज प्राप्त, खोला छ हामीसँग, जङ्गल छ, जडीबुटी छ, पहाड छ, हिमाल छ, तराई छ, उब्जाउ हुने सबै कुराहरू हामीले आफ्नै देशभित्र उत्पादन गर्न सक्छौँ। उत्पादन गर्न चाहिँ नसक्ने, त्यो नीतितिर सरकार अगाडि बढ्न नसक्ने। अनि विषादी अहिले जुन भनेको तपाईँले भनेको जस्तै गरेर हामीलाई विषादी देऊ, विषादी खान देऊ, हामी खुसी छौँ भन्ने अवस्था जनताको छ।
महँगी चाहिएन बरु,
महँगी चाहिएन। अहिले सरकारकै हेऱ्यौँ भने पनि मैले अस्ति एउटा मिडियामा हेरेको थिएँ, 3.3% जति महँगी वृद्धि भएको छ अरे। साँच्चै अहिले बजारमा हिजो 25 रुपियाँ, 25 दोब्बर होइन, 25-30 रुपियाँमा पाउने के अरे तरकारी आज 200 रुपियाँ किलो भएको छ।
दोब्बर रूपमा वृद्धि भएको छ नि। हो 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 हो, मासुको त्यस्तै छ।
त्यो सरकारलाई थाहा छ कि छैन? त्यो मासु त्यस्तै किसिमको छ, सबै कुराहरू त्यस्तो छ। नीति सरकार भन्दैछ जनताबाट कर उठाउने कुराहरू मात्रै गरिरहेको छ। जनता खुसी छन्, कर स्थानीयमा पनि त्यस्तै कर उठाइछ भर्दगोल है, प्रदेशमा त्यस्तै छ, सङ्घमा त्यही नीति ल्याइरहेको अवस्था छ।
स्थानीयदेखि केन्द्रसम्म।
जनता कर तिर्न तयार छन् सरकार, तर जनतालाई कर तिरेको अनुसारको स्वास्थ्य शिक्षामा तिमीले निःशुल्क दिएको अवस्था छ कि छैन पहिला हेर्नु पर्यो। बाटोमा अहिले गाडी चढ एकछिनलाई मानिदियो, गरिबको कुरा पनि छोडिदिनुहोस्, गाडी चढेर हिँडिराख्ने मान्छे गाडीको लागि नि त रोड कर तिरेको छ, वर्षको 25-30 हजार तिरेको अवस्था छ, मोटरसाइकल त्यस्तै छ। पानी पर्यो भने खल्टा कतिखेर कुन खाल्टामा कुन गाडी जाने हो, अनि पानी घाम लाग्यो भने धुलोमा त्यो गाडी सिसा खोल्नै मिल्दैन
भ्रष्टाचार त्यस्तै, अपराध त्यस्तै।
होइन, सबै कुराहरू।
भ्रष्टाचारका कुराहरू न्यूनीकरण गरौँ भन्दा ठुलालाई ठुला माछा भन्ने चिज कहिल्यै देखिन पाएन।
अब खोइ भ्रष्टाचारको कुरा गरिरहँदा खरदार सुब्बाहरूलाई समातेर हुन्छ? समात्न सक्नु पर्यो। नीतिगत पोलिसीगत रूपमा भएका भ्रष्टाचारहरू आज हेर्न नपाउने, अख्तियारले हेर्न नपाउने अवस्था अख्तियारको अधिकार क्षेत्रमा पर्दैन, तर त्यो नीतिगत भ्रष्टाचारहरू कहाँ कसले भनिदिने? वाइट बडीका कुराहरू कहाँ गए? सुन तस्करी भएको सुनहरू कहाँ गयो? आज निर्मला हत्याकाण्ड भएको एक वर्ष भयो, सरकार भन्दैछ कि सरकार गृहमन्त्री भन्दै हुन्छ, लाज लाग्छ मलाई त। म शिर झुकाउने काम बरु नबोल्दै हुन्छ, राष्ट्रमा बस्ने पदीय दायित्वमा बस्ने व्यक्ति बोल्नु हुँदैन यस्तो कुरामा।
यो सबै कुराको निष्कर्षमा जाँदाखेरि यो बहुदलीय व्यवस्था जो छ,
एकैछिन निर्मला हत्याकाण्ड यस्तो त भइरहेको छ, हत्याकाण्डहरू यो त चाहिँ प्रचार गरिएको भन्ने कुराहरू आए, यो चाहिँ गलत हो।
यो केवल यो अहिलेको वामपन्थी सरकार, कम्युनिस्ट सरकारको असफलता अथवा उसका कमजोरी मात्रै हुन् कि यो बहुदलीय प्रजातान्त्रिक व्यवस्था, गणतन्त्र हामीले जे भन्यौँ यसकै फेलियर हो?
यो कुराहरू पक्कै पनि शासन पद्धतिमा पनि होइन, सरकार पनि जोडिन्छ, सरकार पद्धतिसँगै पद्धति चलाउने व्यक्तिहरू पनि जोडिन्छन्।
यो सरकार असफल भएको हो कि व्यवस्था असफल भएको?
यो पद्धति नै जुन किसिमले उहाँहरूले भन्नुभएको थियो, अहिले मुलुक यो अवस्थामा यो पद्धतिलाई धान्न सक्ने मुलुकको क्षमता भइसकेको अवस्था छैन। गणतन्त्रको नाममा हामीले हेऱ्यौँ नि त, समाजवाद उन्मुख भन्दै हुनुहुन्छ उहाँहरू। आज 2.75 करोड नेपाली जनतालाई स्वास्थ्यकै दृष्टिकोणले हेऱ्यौँ भने, शिक्षाकै दृष्टिकोणले हेऱ्यौँ भने सामान्य सिटामल प्राप्त गर्न सक्ने जनताहरू कति प्रतिशत छन् होला हामीसँग? कुन वर्ग हामीसँग बढी छ देशमा?
सबैभन्दा महँगो त स्वास्थ्य र शिक्षा नै भएको छ।
न एकदम जुन देशमा स्वास्थ्य र शिक्षा महँगो हुन्छ त्यो देशको जनताको अवस्था के हुन्छ?
संविधान त त्यो निःशुल्क हुनुपर्थ्यो।
पक्कै पनि त्यसको नीति आज कहाँ छ? शिक्षाको कुरा गरिरहँदा ठुला ठुला अहिले बोर्डिङ स्कुलहरूमा मात्र गुणस्तर शिक्षाको कुरा गरिरहेको अवस्था छ। हाम्रो जुन अस्ति पनि कर्मचारीहरूले शिक्षकहरूले राजनीति गर्न नपाउने भन्ने कुरा थियो। ल मैले मिडियामा हेरेको थिएँ, ललितपुरमा 7 जना त कमिटीभित्र परेका छन् शिक्षकहरू रे। अनि यो देशको शिक्षा नीति पद्धति कतातिर जान्छ? यो धेरै यस्ता पार्टहरू छन् जसले गर्दा सरकारले आफै सरकार चाहिँ फेलरको अवस्थामा गइरहेको अवस्थाहरू छ।
अब यसो करेक्सनको निम्ति तपाईँको पार्टीले लिएको जो नीति छ राजसंस्था, होइन, अनि राजसंस्था फर्किने सम्भावना पनि त छैन नि,
सम्भावना कुरा त हेर्नुहोस्, असम्भव भन्ने होइन,
अथवा राजसंस्था फर्कियो भने यो चिज सुध्रिन्छ भन्ने निश्चित पनि छैन।
होइन, असम्भव भन्ने केही पनि हुँदैन। मैले पटक पटक धेरै मिडियाहरूमा पनि भनेको छु, सिद्धान्त त आफैमा कोही पनि खराब हुँदैन। सिद्धान्त चलाउने व्यक्तिहरू स्वयं सुध्रिनुपर्छ, बन्नु पर्दछ। तर पनि प्रजातन्त्रको विकल्प, डेमोक्रेसीको विकल्प अरू हुन सक्दैन।
डेमोक्रेसीभित्र कस्तो किसिमको मोडेल, डेमोक्रेसीको मोडेल गर्ने भन्ने अनुभूति हुनु पर्यो कि प्रजातन्त्र भएको अनुभूति हुनु पर्यो। प्रजातन्त्र भनेको के हो? जनताले आधारभूत, जनताले जनताका लागि जनताका लागि जनताले नै शासन संसार होइन शासन चलाउने हो नि त।
जनता नै सार्वभौम हुने व्यवस्था हो।
आज पार्टी कुनै एउटा पार्टीको सरकार भइरहँदा त्यो पार्टीका कार्यकर्ताले मात्र सबै सुविधा लिनु पाउने पनि व्यवस्था प्रजातन्त्र गणतन्त्र हुन्छ, समाज उन्मुख हुन सक्छ। अहिले गाउँघरका स्थानीय तहमा एकछिनलाई एउटा गाउँघरका स्थानीय तहमा जानु पर्यो भने प्रदेशहरूमा हेऱ्यौँ भने सरकार जसको सरकार छ त्यसको कार्यकर्ता त्योभन्दा नि बाठा टाठा फटाहरूको हातमा आज त्यहाँको अर्थतन्त्र परेको छ, बजेट परेको छ।
त्यही त। अब मलाई यो भनिदिनुहोस् ठिक छ, यताको कमजोरी त तपाईँले औँल्याउनु भयो, त्यो निष्कर्षमा हामी लगभग पुग्यौँ। ल, तपाईँको तर्क त्यतातर्फ आयो। अब राजसंस्था आइसकेपछि यहाँ जादुमय रूपमा सब ठिक हुन्छ भन्नुको लागि राजसंस्था कसरी फर्किन्छ र यो जादुमय तरिकाले यी चिजहरू कसरी उलटफेर हुन्छन्?
होइन, हामी चाहिँ त्यो कम्युनिस्टले बोल्ने भाषा जस्तै जादुको छडीले देश चलाउँछौँ भन्न हामी भन्दैनौँ। हामी सिस्टमले देश चल्ने हो। राज संस्थासहितको प्रजातन्त्र हामीले किन भनेका छौँ भने भौगोलिक दृष्टिकोणले यो देश एउटा स्वतन्त्र व्यक्ति जो सबैले आस्था गर्न सकोस्, जो पार्टीभन्दा सिद्धान्तभन्दा माथि राष्ट्रियताका लागि पहरेदार बन्न सकोस्, राष्ट्रिय सुरक्षाका लागि पहरेदार बन्न सकोस्, जनताका दुःख सुखमा सबैलाई समान किसिमले आफ्नो भावना बाँड्न सकोस्, त्यस्तो संस्थाको खोजी राष्ट्रिय प्रजातन्त्र पार्टीले गरे।
त्यो चाहिँ तपाईँहरू गोलमेज सम्मेलनबाट भन्दै हुनुहुन्छ होइन?
हामी चाहिँ राजा गर्ने बित्तिकै हो, पक्कै पनि हामीले भनेका छौँ नि, गणतन्त्रवादीदेखि लिएर राजतन्त्रवादीसम्म अड्न सक्ने व्यवस्थाको परिकल्पना गरौँ। एकचोटि जुटौँ। यति सानो मुलुक छ, यति थोरै जनता छन्, यति ठुलो प्रचुर मात्रामा सम्भावना भएका हामीसँग प्राकृतिक स्रोत र साधन छन्। परिचालन 5 वर्ष साँच्चै नै त्याग गर्यो भने एउटा संस्था सबै एक ठाउँमा आएर देशलाई अगाडि बढाउँ, त्यो भनेको राजासहितको प्रजातन्त्रमा मात्रै त्यो सम्भव छ।
गणतन्त्रवादी पनि राजसंस्थावादी पनि सँगै मिलेर चलाउने। अब त्यसमा राजा पनि बस्ने भए, कांग्रेस पनि बस्ने भयो, अहिलेको वामपन्थी दल पनि बस्ने भए, नेत्र विक्रम चन्द पनि बस्ने भए।
राज संस्था पक्कै पनि यो मुलुकका सबै शक्तिहरू पक्कै पनि देश बनाउने कि नबनाउने भन्ने प्रश्न कल्पना होइन।
यो त एउटा कोरा कल्पना बाहेक के हुन सक्छ?
देश बनाउनका लागि अरू मुलुकमा निर्णय लिन एकछिनलाई
एउटा राजनीतिक सिद्धान्तमा टेकेर पो मान्छेहरूले राजनीति गर्छन् त दलहरूले।
एउटा पक्कै पनि एकछिनलाई मानौँ, जङ्गल पसेको माओवादी र अनि कम्युनिस्टको सिद्धान्त त एउटै होला, तर पनि पछिल्ला जुन नीति रणनीतिहरू छन् एउटै हुन्छ भन्ने परिकल्पना कसैले गरेको थियो र? उहाँहरूले आफ्नो पार्टी बनाउनका लागि शक्ति आफ्ना हातमा लिनका लागि उहाँहरू एकजुट हुनुभयो, देश बनाउनका लागि नसोच्ने भन्ने हुन्छ?
ल ठिक छ, तपाईँहरूले गोलमेज सम्मेलनको एउटा नीति लिनुभयो, गोलमेज सम्मेलन मार्फत त्यो दिशामा जाउँ भन्नुभयो होइन? त्यो गोलमेज सम्मेलनको निम्ति पनि त केही पहल भएको छैन, छलफल गर्नुको निम्ति त बस्नलाई के समस्या भयो र?
होइन, होइन, त्यही त उहाँहरूले यो चिजलाई चाहिँ अब अनदेखा गर्नुभएको अवस्था छ।
त्यो पनि छैन।
गोलमेज सम्मेलनको जुन हामीले होइन होइन हो
बरु स्थिति जनतानागुरस्त देखिन्छ। नेत्र विक्रम चन्दलाई प्रतिबन्ध लगाइएको छ, उनका नेता कार्यकर्ता एक एक गरी पक्राउ परिरहेका छन्, कति मारिएका छन् होइन?
हो त
अर्कोतर्फ राज संस्थाप्रतिको एउटा उदार नीतिभन्दा पनि झन् अनुदार देखिन्छ, आक्रमक होइन, त्यो हिसाबबाट देखिन्छ।
हो त हो त
यी सबै चिजले हेर्दाखेरि त तपाईँहरूले जो एउटा मेलमिलापको नीति जस्तो बीपी कोइराला होइन, बीपी कोइराला त नीति लिइसक्नुभयो नि, मेलमिलापको नीति जस्तो अनि गोलमेज सम्मेलनबाट जाउँ भन्ने जो कुरा हो त्यो तपाईँहरूको भनाइमा देखियो, तर सार्थक बाटो त्यसले लिएको छैन।
पक्कै पनि हामीले भनाइमा हिजो हामीले 62-63 पछि राज संस्थाको कुरा उठाइरहँदा, हिन्दू राष्ट्रको कुरा उठाइरहँदा हामीलाई प्रतिगामी भनेका होइनन्। जतिखेर पनि हामीलाई मार्न तयार भएको होइनन् यिनै शक्तिहरू। हामीलाई निषेध मात्र होइन, निमित्तान्न पार्न खोजेको होइनन् हरेक षड्यन्त्र लाएर। तर पनि त जनताले चाह्यो भने हुँदो रहेछ त। त्यसैले हामीले यो विषय किन राखेका छौँ भने हामीले राजनीति गर्नुपर्छ भन्ने होइन कि हाम्रो पार्टी ठुलो भएर यो देशको शासन सत्ता हामीले मात्रै चलाउनुपर्छ भन्ने होइन, चलाउनुहोस् तपाईँहरू नै, तर देश समृद्ध हुन पाउनु पर्यो। देश हिजोको जस्तो नेपाल भनेपछि विश्वले सिर ठाडो गरेर जहाँ जाँदा पनि म नेपाली हुँ भन्ने सिर ठाडो गरेर हिँड्न पाउनु पर्यो। नेपाली जनताले दुई छाक खान पाउनु पर्यो।
यो त हामी सबैको चाहना भयो, यो हामी सबैको चाहना भयो। त्यतातर्फ जानको निम्ति जो तपाईँहरूको बाटो कोर्नु भएको छ, सैद्धान्तिक बाटो जो कोर्नु भएको छ, त्यो बाटोमा हिँड्नको निम्ति जो तपाईँहरूको गति हो त्यो गति देखिएन भने हो मैले।
होइन होइन, गति त हामीले त आफ्नो राजनीतिक दलले यही भित्रको ऐन कानुन संविधानभित्र बसेर हामीले आफ्ना गतिविधि गरेका छौँ। हामीले सङ्गठन निर्माण गर्ने कामहरू गरेका छौँ, होइन? अब भोलि आवश्यकता पऱ्यो भने सडकमा पनि हामी आउँछौँ। हिजो पनि सडकमा आएका थियौँ।
हो, यहीँ राप्रपा कन्फ्युज छ, राप्रपा यहीँ कन्फ्युज छ।
छैन।
किनभने म भन्छु नि, एकातर्फ आन्दोलनको कुरा पनि गर्ने, अर्कोतर्फ तपाईँहरू वार्ता पनि गरिरहनु भएको छ।
हो
एक चरणको वार्ता मान्छेहरू हाँसे कि राप्रपा र सरकार बिचको वार्ता भनेपछि एकपटक यहाँ सबै हाँसे, किनभने राज संस्था र हिन्दू राष्ट्र फर्काउनुपर्छ भन्ने राप्रपा यो गणतन्त्र सङ्घीयतालाई आफ्नो प्राण ठान्ने पार्टीसँग वार्ता गर्दैछ।
हो त, होइन होइन होइन
समय वेस्टेज अफ टाइम।
होइन होइन होइन, हामी वेस्टेज अफ टाइम भनिरहेको छैनौँ यो वार्तालाई। एउटा मैले अघि भनिसकेँ, राष्ट्रिय प्रजातन्त्र पार्टी यो संविधानभित्रै बसेर आफ्ना गतिविधिहरू सञ्चालन गर्ने प्रजातान्त्रिक पार्टी हो है। यो प्रजातान्त्रिक पार्टी अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जति कार्यक्रम अरू पार्टीहरूले गरेका छन् भन्ने मलाई लाग्दैन। हामीले है सरकारसँग वार्ता होइन, सरकारसँग वार्ता त हामीले त्यो मात्र छ र हामीले सरकारसँग वार्ता होइन होइन, त्यो हामीले त वार्ता गर्ने हो, सरकारलाई झकझकाउने हो।
सरकारसँग वार्ता किन, मलाई यति भनिदिनु त उपलब्धि के भयो? तपाईँले वार्ता गरेपछि महँगी झन् बढ्यो,
तिमीले महँगी वृद्धि घटाऊ, तिमीले भ्रष्टाचारहरूको अन्त्य गर, होइन? हाम्रो विदेशमा बसेका नागरिकहरूको अधिकारका लागि तिमीले सोच्नुपर्छ, जनतालाई शिक्षा र स्वास्थ्यका कुराहरूमा तिमीले निःशुल्क बनाउनेतिर तिमी जानुपर्छ, महिलाहरू जुन हिंसामा परेका छन् ती महिलाहरूका लागि तिमीले अब हिंसाको अन्त्य भएको महसुस गर्नुपर्छ, महिला सुरक्षित भएको महसुस गर्ने वातावरण बनाउनुपर्छ, रोजगारीको तिमीले ग्यारेन्टी दिनुपर्छ भनेर हामी भनेर जनता के अरे सरकारलाई झकझगाउँदा हाँसोको पात्र राप्रपा हुन्छ र रिजल्ट भनेको तुरुन्त आउने कुरा होइन नि।
रिजल्ट के आयो त?
त्यसैले यो मुलुकमा यस्तो देखिरहेको छ कि
दोस्रो वार्ता
सिधा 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 औँलाले घिउ कहिले पनि नआएको अवस्थाले गर्दा देश र जनताले दुर्भाग्य बेहोरिरहेको अवस्था हो कि बुझिदिनुपर्छ।
घिउ नै निकाल्ने हो भने के औँला बाङ्गो गर्नु पर्यो कि चम्चाको प्रयोग गर्नु पर्यो, होइन र?
त्यही त होइन, सिधा औँलाले घिउ निकाल्न सक्ने परिस्थिति पनि कहिलेकाहीँ बन्यो भने त्यसले चाहिँ दुर्घटनाहरू कम गर्छन् नि त, क्षतिहरू कम गर्छ नि त। कहिलेकाहीँ औँला घुमाउँदा अलि चम्चा लाउँदा त फुट्न सक्छ भाँडा, त्यो क्षति कम होस् भन्ने हाम्रो चाहना हो।
नै घिउ।
क्षति नै गरेर घिउ निकाल्नु पर्यो भने त परिस्थिति आउला नि।
ल ठिक छ, दोस्रो अब दोस्रो वार्ता कहिले गर्नुहुन्छ?
हामी त्योमा पनि तयार छौँ, हामी त्योमा तयार छौँ। अब सरकारले बोलाउनु पर्यो। हामी जुन किसिमले विषयवस्तुहरूको विषयमा अलिकति समय चाहियो भन्ने अवस्था थियो होइन, अलिकति त्यसको अध्ययनको लागि समय चाहियो, छलफलका लागि समय चाहियो भन्ने थियो। हामी चाहिँ तयार छौँ। अब सरकारले जहिले बोलाउँछ हामी जान्छौँ।
सरकारसँग भन्दा अगाडि तपाईँहरूको वार्ता हुनुपर्ने त राप्रपा संयुक्तसँग होइन?
हाम्रो किन?
एकता हुनु परेन?
ए एकताको लागि त भइरहेछ त, होइन?
त्यो पनि हामीले सम्झाइदिनुपर्छ।
एकताको लागि त भइरहेछ नि, के को सम्झाउने कुरा हो र त्यो?
के भइरहेछ र?
त्यो अब आन्तरिक रूपमा छलफल भइरहेको हुन्छ नि। अस्ति भर्खर राप्रपा संयुक्तले अब के अरे विचार मिल्नेसँग अब एकता गर्नुपर्छ भनेर अस्ति भर्खर पनि मिटिङबाट पठाएको छ।
त्यो त प्रोग्रेस देखिनु पर्यो नि, प्रोग्रेस। कुनै ठाउँमा बसेर कमल थापा, पशुपति शमशेर र लोहनीले एक ठाउँमा बसेर चिया खानुभयो भन्दैमा एकता प्रक्रिया अगाडि बढ्योमा कहाँ मान्न सकिन्छ?
मेरो यति मात्र होइन, हाम्रो यति मात्र मान्यता हो, अहिलेको अवस्था राजसंस्था मान्ने, राजासहितको प्रजातन्त्र मान्ने मान्छेहरू, सर्वधर्म सहअस्तित्व पूर्ण राजनीतिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्रको पहिचान चाहने मान्छेहरू, पार्टीहरू, संस्थाहरू होइन, सबै एक ठाउँ आउनुपर्छ है। छुटछुटै आफ्नो ढङ्गले काम गरेर जुन उद्देश्यमा हामी लागेका छौँ त्यो उद्देश्य पुरा गर्न समय ढिलो हुनसक्छ, समय गइसकेको हुनसक्छ। त्यसैले म यही टेलिभिजनबाट आह्वान गर्न चाहन्छु, हामी सबै जसले यो विचार बोक्छौँ त्यो विचार बोक्ने संस्थाहरू धेरै छन् हामीसँग, धेरै समूहहरू हुनुहुन्छ, धेरै कति नागरिक समाजहरू पनि हुनुहुन्छ। म आह्वान गर्न चाहन्छु व्यक्तिहरूसँग पनि सहयोग गरिदिनुहोस्, एक ठाउँमा आउँ, विचार मिलिसकेपछि सबै कुराहरू मिल्छ।
अब तपाईँहरूको ठिक छ,
नेतृत्व ठुलो कुरा होइन, नेतृत्व हामी जतिखेर पनि हामी मिलाउन सक्छौँ, मिल्नु पनि पर्छ नेतृत्वहरू। कसले नेतृत्व गरे लिने भन्ने कुरा अहिले विषय होइन, अहिलेको विषय एकताको विषय हो।
तपाईँहरूको महाधिवेशन 77 सालभित्र हुँदैछ होइन? 77 सालभित्र महाधिवेशन गर्ने कुरा छ होइन?
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको।
भनेपछि तपाईँहरू महाधिवेशन सहितको यो कार्ययोजनामा हिँडिसक्नु भएको छ, अनि राप्रपा संयुक्तसँग चाहिँ कहिले गर्ने त एकता?
हजुर, त्यो त भइहाल्छ नि होइन।
ए बाबा कहिले भने?
मन मिलिसक्यो भने अलिकति टेक्निकल कुराहरू मिलिसकेपछि त जतिखेर पनि हुन्छ, त्यो ठुलो कुरा होइन। एकता हुनलाई म त्यति धेरै चर्चाको विषय बनाउन सक्दिनँ, तर मिल्नुपर्छ।
हामी सबै सकारात्मक छौँ। हाम्रा नेता पनि सकारात्मक हुनुहुन्छ, उता प्रजातान्त्रिक राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेताहरू पनि सकारात्मक हुनुहुन्छ, केही समूहहरू पनि लागिराख्नु भएको समूहहरू पनि सकारात्मक हुनुहुन्छ।
पशुपति शमशेर राणा, सुनिल थापा लगायतका नेताहरू राजावादी हुन सक्छन् भन्ने लाग्छ तपाईँलाई?
उहाँ हुन सक्नुहुन्न भने त्यो विचार त त्यो पार्टीले बोकिसकेपछि उहाँहरू अलङ्गिनु पर्थ्यो नि त। स्वयं उहाँले नेतृत्व गर्नुभएको छ अनि हुन सक्नुहुन्छ हो।
यहाँ एउटै यहाँ अर्कै हुन सक्छ, यहाँ एउटा यहाँ एउटै।
त्यसैले यहाँ एउटा के अरे मनभित्र एउटा बाहिर एउटा गर्ने हो भने कहिले पनि त्यो चाहिँ त्यसले परिणाम लिन सक्दैन।
किनभने राज संस्था हो
त्यसरी अब हाम्रा सेकेन्ड जेनेरेसनका नेताहरू भुलिनु पनि हुँदैन, युनाइट भएर अगाडि बढ्नुपर्छ।
राप्रपा संयुक्तका केही नेताहरू, केहीको मैले नाम पनि लिएँ, उहाँहरू यो संविधानप्रति हामी पूर्ण प्रतिबद्ध छौँ भन्ने किसिमको आउँछ। यो संविधानप्रति पूर्ण प्रतिबद्ध छौँ भन्नुको अर्थ के हो भने हामीले गणतन्त्र पनि स्वीकार गरेका छौँ, धर्मनिरपेक्षता पनि स्वीकार गरेका छौँ, संहिता पनि स्वीकार गरेका छौँ भन्ने हो कि?
त्यसले त पार्टीलाई त झन् दिन प्रतिदिन पार्टी कमजोर भएको अवस्था छ नि त। त्यसैले पार्टी भनेको विचारमा अडिग हुनुपर्छ, स्पष्टता हुनुपर्छ।
हो, त्यही कुरो कन्फ्युज छ।
कसको डर त्रासमा उहाँहरू त्यो गर्दै हुनुहुन्छ?
एकताको बाधा सिर्जना भएको त्यही ठाउँमा हो कि?
पक्कै पनि त्यो बाधाहरू हट्छन्। कोही बाटोमा ट्रेन हिँडिरहँदा किन आवश्यकता हो, अहिलेको आवश्यकता हो। हामी राजसंस्थासहित प्रजातन्त्र मान्ने, हिन्दू राष्ट्र चाहने मान्छेहरूको अहिलेको आवश्यक, युनाइट हुने, एकता हुने अहिलेको आवश्यकता हो। कोही छुट्टै छुट्नुहुन्छ, अब के गर्नु त,
अब के छ भने अब राज संस्थाको पुनर्बहाली, हिन्दू राष्ट्र ल्याउनुको निम्ति लगायत अन्य भिन्न राजनीतिक मुद्दाहरूलाई अगाडि राखेर एक किसिमको आन्दोलनको तयारी पनि केही राजनीतिक दलहरूले भित्रभित्रै गरेको देखिन्छ। जस्तो नेपाली कङ्ग्रेसले पनि भित्रभित्रै आन्दोलन गर्ने तयारी गरेको प्रतीत हुन्छ। राजपा त्यही छ। अब तपाईँहरूले त सुरु नै गरिसक्नु भएको छ होइन? तपाईँहरू एकै ठाउँमा उभिएर हिँड्ने अवस्था बन्दैन?
समयको माग हो। अब विचार मिलिसकेपछि त एकै ठाउँमा आएर हिँड्न सक्ने अवस्था त भइहाल्छ नि,
समयअनुसार परिस्थिति सिर्जना गर्ने काम त राजनीतिक दलहरू,
हो त। त्यसैले परिस्थिति आउँछ, समयको माग हुन्छ, त्यसको कहाँ कसरी परिस्थिति बन्दै जान्छ नि।
परिस्थिति त बनाउने हो आफूले।
परिस्थिति बनाउनका लागि अहिले नै हाम्रो परिस्थिति भइसक्यो भन्ने होइन नि त। परिस्थिति त कार्यक्रमहरूबाट बन्दै जाने कुरा हुन्, रणनीतिहरूबाट बन्दै जाने कुरा हुन्।
खै हामीले शेरबहादुर देउवा र कमल थापालाई एउटै टेबलमा चिया खाएको देखाएको छैनौँ।
पक्कै पनि त्यो समय कुनै समय आउन सक्छ नि त, यदि विचार मिल्यो भने।
शेरबहादुर देउवा, कमल थापा, महन्त ठाकुर होइन, राजकिशोर, सबै नेताहरू।
होइन होइन, त्यसको लागि त होइन, यो सबै नाम लिएका प्रजातान्त्रिक पार्टीहरूले सोच्नु पर्यो नि त। विचार नमिलेपछि, प्रजातन्त्रको विचार मिलिसकेपछि त्यो भित्रको मोडेलको विषयमा पनि केही न केही कुराहरू बुँदाहरू मिलिएपछि त अनि एक ठाउँमा के अरे चिया खाने वातावरण त भइहाल्छ नि।
अनि यो राज
हिन्दू राष्ट्रकै विषयका कुराहरू मिलेपछि टेबल टक होला, राज संस्थाका विषय मिलेपछि टेबल टक होला।
संस्था र हिन्दू राष्ट्रको पक्षमा मधेस केन्द्रित राजनीतिक दल, त्यसमा पनि राजपा र कांग्रेस आउँछन् जस्तो लाग्छ
अब उहाँहरूको, अब मैले यो ठाउँमा बसेर किन उहाँहरूको विचार जुन होइन, विचार उहाँले जसरी बोक्नु भएको छ त्यो विचारलाई मैले अवमूल्याङ्कन गर्न हुँदैन।
होइन? तपाईँको विश्वासको कुरा हो नि।
मैले आफ्नो पार्टीको विचार मात्र दिने हो। पक्कै पनि यो हामीले बोकेको पार्टीको विचार यो देशको लागि ठिक छ भनेका छौँ। बिस्तारै यो विचारप्रति दलहरू, नेताहरू पनि आउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
हस् हुन्छ, हार्दिक धन्यवाद।
हस्, धन्यवाद। मेरो विचार राख्नको लागि जसरी समय दिनुभयो, टेलिभिजनमा जुन श्रोताले हेर्नुभएको छ सम्पूर्णलाई हार्दिक नमस्कार, कृतज्ञता व्यक्त गर्छु।
हस्। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री, सहमहामन्त्री एवं पूर्व मन्त्री कुन्ति शाही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।